नमस्कार। छाती दुख्दाखेरि मुटुको हो कि होइन भने धेरैजना झुक्किनुहुन्छ र आज म एउटा प्रयोग गरेर देखाउँदैछु कि कस्तो दुखाइ मुटु रोगसँग सम्बन्धित हुन्छ र कस्तो दुखाइ मुटु रोगसँग सम्बन्धित हुँदैन। यसमा चाहिँ विशेष गरेर दुईटा महत्त्वपूर्ण कुरामा आज म जोड दिँदैछु कि जुन दुखाइ छ त्यो कुन ठाउँमा दुखिरहेको हो र कति भागमा, एरियामा, सानो ठाउँमा दुखेको छ कि ठुलो ठाउँमा दुखेको छ, यो चाहिँ प्रयोग मार्फत म अहिले देखाउन गइरहेको छु। र यति जानकारी यदि तपाईसँग छ भने तपाईँ वर्षमा एक दुईचोटि छाती दुख्ने सबैलाई हुन्छ र कहिलेकाहीँ तपाईँलाई हस्पिटल नै जानुपर्ने हुन्छ भन्नाले खर्च र मानसिक तनावको कुरा आउँछ र कहिलेकाहीँ तपाईँको दुर्घटनाको केसहरू पनि हुन्छ कि मुटुको केस हामी झुकिएर घरमै बस्ने र जुन नर्मल केस छ त्यसमा आत्तिने। यति जानकारी तपाईँ यो भिडियो अन्तसम्म हेर्नुभयो भने तपाईँलाई यो डाउट अधिकांश अवस्थामा तपाईँ आफै क्लियर गर्न सक्नुहुन्छ कि कस्तोमा मैले हस्पिटल जाने, कस्तोमा औषधि खाने र कस्तो दुखाइमा म घरमै बस्न मिल्छ। कृपया यो भिडियो पनि सेयर गर्नुहोला। अब म पाँचवटा अवस्थाहरू डिस्क्राइब गर्दैछु। यो भनेको तपाईँ दुखेको एरिया बुझ्नुहोस् कि कति भाग, कति एरियामा दुखेको छ, यो सानो एरियामा, सानो एरियामा र यो ठुलो एरियामा। र म ठाउँ पनि देखाउँछु। जस्तै एउटा योभन्दा पनि अब सानो भनौँ न, यो गोलो जुन सिक्का बराबरको भनौँ, मानौँ यो खाली ठाउँलाई मानौँ होइन। अब यो मुटुको मुटु यो ठाउँमा छ, यो बिचको भाग भयो, मुटु अलिकति दाहिने र बढी देब्रेतिर हुन्छ। अब कसैलाई यो ठाउँमा दुख्यो या यो ठाउँमा दुख्यो, सो यो लेफ्ट साइडमा यस्तो ठाउँमा दुख्यो भने यो मुटुको हो कि होइन, पहिलो। दोस्रो, अब यहाँ पेट, यो पेट र यो छाती भयो, यहाँ मानौँ डिभाइड छ भने यो ठाउँमा दुख्यो, यहाँ मुटुभन्दा मुनि, सो यो प्राय स्टोमक ग्यास्ट्रिकको एरिया भयो यो ठाउँ होइन। सो ग्यास्ट्रिकको कारणले प्राय दुख्यो भने यहाँ हुन्छ। कसैलाई अब यतातिर दुख्यो, मानौँ यो ठाउँमा राइट साइड यतातिर, यो अब राइट साइडमा यो ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँ, मुटुको एरिया यो प्राय परेन। अब घाँटीमा यहाँ पोल्ने भयो भने यो अब ग्यास्ट्रिकको एरिया पनि हुन्छ र मुटुको एरिया पनि यता जान सक्छ। यता दुख्यो भएन, यता दुख्यो मुटुको भएन, यता दुख्यो भएन, यता दुख्यो भएन, यता दुख्यो भएन। तर अब मानौँ कि एउटा ठुलो भाग लिउँ, यो भागमा दुख्यो भने तपाईँ हेर्नुहोस् बिच छातीमा मुटुको भाग भयो, जति ठुलो एरियामा छ बढी सान्दर्भिक भयो मुटुको एङ्गलबाट। सो हामीले के हेर्नुपर्छ भने कति सानो एरियामा छ, जति सानो एरिया त्यति कम मुटुको सम्भावना, जति ठुलो एरिया त्यति बढी मुटुको सम्भावना। तपाईँहरूले हेर्नुभयो कि कसरी झुकिन्छ। हामी यो 5 ठाउँको आज चर्चा गरौँ कि सबभन्दा पहिला यो पेटमा, पेटको माथिल्लो भागमा जुन हामी अङ्ग्रेजी भाषामा एपिग्यास्ट्रियम भन्छौँ, हामी धेरैले ग्यास्ट्रिक दुख्यो, ग्यास्ट्रिक भयो भनेर हामी भन्छौँ, त्यो ठाउँमा दुख्यो भने मुटुको सम्भावना एकदमै कम हुन्छ। तर कुनै कुनै केसमा माथिल्लो पेटमा दुख्दा पनि हार्ट एट्याकको लक्षण हुन्छ। विशेष गरेर मुटुको दाहिनेतिरको रक्तनली बन्द भयो भने यो छातीमा, तल्लो छातीमा र माथिल्लो पेटमा दुख्ने गर्छ। त्यसैले यो ठाउँमा दुख्यो भने हामीलाई ग्यास्ट्रिक र मुटुको हो कि होइन छुट्याउन अलिकति गाह्रो हुन्छ। तर यस्तोमा हामी कसरी छुट्याउँछौँ भने मुटुको कारणले हो भने स्यास्या हुने, मुटु ढुकढुक हुने, पसिना आउने अरू लक्षणहरू भयो भने मुटुतिर जान्छ। दोस्रो, अब घाँटीतिर दुख्यो भने यसमा चाहिँ बढी सम्भावना हुन्छ कि यो मुटुसँग रिलेटेड हुन्छ। तर त्यो घाँटीको दुखाइ पोलेको जस्तो छ र छातीबाट माथितिर आछ भने यसमा मुटुको सम्भावना बढी हुन्छ। तर ग्यास्ट्रिक रिफ्लक्स डिजिज हामी भन्छौँ, त्यसमा पनि यस्तै लक्षण आउन सक्छ। सो यसमा पनि छुट्याउने तरिका त्यही हो कि तपाईँलाई मुटु ढुकढुक भएको छ, पसिना आएछ, मन आत्तिने भएको छ, कमजोरी एकदम धेरै भएको छ, यस्तो पोल्ने दुख्ने पहिला आएको थिएन, डकार त्यस्तो केही छैन भनेपछि यो मुटुतिरको सम्भावना हुन्छ। छातीको दाहिने भागमा दुख्यो भने हार्टको सम्भावना एकदमै रेयर हुन्छ। हामी धेरै कम यस्तो केसहरू देखेका छौँ जसमा दाहिनेतिर दुखेर हार्ट एट्याक भएको। प्राय बिचमा दुख्दा दाहिने पनि दुख्यो त्यस्तो केसहरू हामी देख्छौँ, या दाहिने देब्रे अनि बिचमा पुरै छाती दुख्ने केसहरू देख्छौँ, तर दाहिनेतिर देख्ने केसहरू एकदमै कम हुन्छ। बायाँतिर छाती दुख्यो भने मुटु रोगको सम्भावना फेरि कम हुन्छ, किनभने बायाँतिर कोखातिर दुख्नु भनेको फोक्सो मांसपेशीको दुखाइको सम्भावना बढी हुन्छ। सो बायाँतिर दुखेको कुरालाई हामी त्यति सिरियसली लिँदैनौँ, तर बायाँ र बिचमा दुख्यो भने फेरि त्यो मुटुको सम्भावना चाहिँ बढ्छ। त्यसैले बायाँतिर दुख्या हो कि बिचमा दुख्या हो कि दाहिनेतिर दुख्या हो त्यो विचार गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण लक्षण भनेको छातीमा हामी छातीको बिच भागमा यदि दुखेको छ भने त्यो चाहिँ मुटुको दुखाइ मानिन्छ। किताबी थ्योरिटिकल कुरा हो कि छातीको बिच भागमा, यसलाई अङ्ग्रेजीमा रेट्रोस्टर्नल भनिन्छ, किनभने स्टर्नम जुन यो बोन छ त्यो बोनको ठ्याक्कै पछाडि भारी हुनु, दुख्नु, अप्ठ्यारो हुनु, पोल्नु, यो चाहिँ थिचेको अनुभव गर्नु, ढुङ्गाले थिचेको, भारी कसैले वजन हालेको जस्तो अनुभव गर्नु, यो भनेको छातीको दुखाइ, यो चाहिँ हार्टको टिपिकल मानिन्छ। तर क्लासिकल भनेको कस्तो हुन्छ भने छाती बिच भागमा दुख्नु, त्यो दुखाइ देब्रे हाततिर आउनु, त्यो दुखाइ कसैलाई घाँटीमा जानु, कहिलेकाहीँ तल पेट र यो पुरै दुख्नु पोल्नु, यो चाहिँ क्लासिकल मेन लक्षण हो हार्ट एट्याकको। तर यो चाहिँ सबै केसमा यस्तै हुन्छ भने छैन, झुकिने सम्भावना बढी हुन्छ। त्यसैले अर्को महत्त्वपूर्ण कुरा हामीले के ध्यान दिनुपर्छ भने त्यो दुखाइ कति भागमा, कति एरियामा रहेछ। जुन अघि मैले देखाएँ त्यसमा चाहिँ सानो भागमा हो कि ठुलो भागमा हो। पैसाको एउटा सिक्का जतिको भागमा एकदमै सानो एरियामा छ भने 1 सेन्टिमिटर 2 सेन्टिमिटरको एरियामा छ भने त्यो चाहिँ मुटुको नभएर मांसपेशीको हड्डीको दुखाइ जस्तो हुन्छ। तर ठुलो सर्कलमा जब दुखाइ हुन्छ त्यो दुखाइ चाहिँ मुटुको दुखाइ बढी मानिन्छ, जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यति जानकारी राख्नुभयो र मुटुको लक्षण अरू के के छ त्यो व्यक्तिमा अरू जोखिमहरू, चुरोट खाने, मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, फ्यामिली हिस्ट्री छ कि छैन इत्यादि कुराहरू तपाईँ यसलाई पनि विचार गर्नुभयो भने तपाईँलाई त्यही बेला थाहा हुन्छ कि यो हार्ट एट्याकको बढी सम्भावना छ। घरमा रगत पातलो गर्ने एस्पिरिन औषधि दिएर नजिकको इमर्जेन्सीमा लगेर इसिजी गर्नु, विश्राम अवस्थामा व्यक्तिलाई लानु, त्यो चाहिँ सर्वोत्तम उपाय र सावधानी मानिन्छ। धन्यवाद।